नमस्कार, आज यो हामीले प्रेस भेला मार्फत तपाईहरुलाई एउटा सूचित गर्न गइरहेको छु है। र म भारतीय गोर्खा अम्बेडकर युवा सेनाको प्रेसिडेन्ट, साथै श्री विश्वकर्मा समाज दार्जिलिङको जेनरल सेक्रेटरी पनि हो। र यहाँनिर हामीले आजभन्दा 2 वर्ष अघि हामीले एउटा कामी विकास बोर्डलाई आरटीआई गरेको थिएँ है। र आरटीआई म पर्सनली रिबेन घतानीले नै गरेको थिएँ। र त्यो आरटीआई मार्फत हामीलाई नेसेसरी इन्फर्मेसन हामीले जब मागेका थियौँ, त्यो आरटीआई हामीले इन्फर्मेसन माग्दाखेरि मेम्बर सेक्रेटरीलाई हामीले मागेको थियौँ कामी बोर्डको, र उहाँहरूले हामीलाई यो आरटीआईको रिपोर्ट चाहिँ हामीलाई दिनुभएको थियो 22/4/2019मा। र हामीले त्यहाँदेखिको चाहिँ अब यो जब आरटीआईको हामीले रिपोर्ट पायौँ, रिपोर्ट पाए पश्चात हामीले अब ग्राउन्ड रियालिटी जान्नको निम्ति चाहिँ हामीले विभिन्न क्षेत्रमा हाम्रो जति पनि शाखा प्रशाखा, हाम्रो जति पनि हाम्रो काम गर्ने हाम्रो भाइ बहिनीहरू छन्, उहाँहरूले यो चाहिँ इन्भेस्टिगेसन गरिरहेको थिए। र हामीले यस्तै प्रकारले दार्जिलिङमा पनि धेरैवटा जग्गामा इन्भेस्टिगेसन गर्दाखेरि सबै घर त हामी भन्दैनौँ, सबै घरमा कतिवटा घर बनिएको पनि छ, राम्रै पनि बनिएको छ, बनिएकोलाई बनेको भन्नुपर्छ। तर यहाँनिर हामीले एउटा अचम्मको केस चाहिँ के पायौँ भन्दाखेरि यो घर बनिएको रहेछ 2018-19 को है। र 2018-19 भनेपछि यो थर्ड फेजको घर रहेछ। र यहाँनिर सिरियल नम्बर 94 मा चाहिँ मिसेस अन्जु घतानीको घर चाहिँ रेलवे कलोनी गिरिधारामा बन्यो र उहाँको हस्बेन्डको नाम चाहिँ उत्तम घतानी भनेर लेखिएको रहेछ। र हामीले जब म एउटा खुदै पनि विश्वकर्मा समाजको जेनरल सेक्रेटरी भएकोले गर्दाखेरि हामीले जब लिस्ट हेऱ्यौँ, लिस्ट हेर्दाखेरि चाहिँ दार्जिलिङमा अन्जु घतानी भएको नाम भएको चाहिँ रेलवे कलोनीमा चाहिँ हाम्रो कुनै पनि मेम्बर थिएन त्यहाँनिर। र हामीले यो अचम्म लाग्यो, अब हाम्रो मेम्बर पनि छैन त्यहाँ भनेर चाहिँ हाम्रो यहाँको एरिया रिप्रेजेन्टेटिभ जो हुनुहुन्छ यो रेलवे कलोनीको, र उहाँसँग हामीले कन्ट्याक्ट गर्दाखेरि उहाँले हामीलाई इन्भेस्टिगेट गरेर म बताउँछु भनेर उहाँले इन्भेस्टिगेट गरेर मलाई जब 2 दिन बादमा बताउनु भयो, बताउनु हुँदाखेरि चाहिँ हामीले यहाँ के पायौँ भन्दाखेरि चाहिँ मिसेस अन्जु घतानी चाहिँ यो घरमा चाहिँ बस्नु हुँदो रहेछ। यो घर जुन चाहिँ छ यो चाहिँ अन्जु घतानीको आमाको घर हो। र उहाँ चाहिँ बिहा भएर आजभन्दा कति वर्ष अघि, 28 वर्ष अघि चाहिँ बिहा भएर चाहिँ उहाँ चाहिँ सिलगढीमा हुनुहुन्छ।
28 वर्ष।
र उहाँको हस्बेन्ड उत्तम घतानी चाहिँ एउटा डिफेन्समा नोकरी गर्ने र सिलगढीमा उहाँहरू एउटा बस्नु भएको छ। तर आज हामीले के पाउँदैछौँ भन्दाखेरि जब मैले उहाँ दिदीसँग बात गरेँ, बात गर्दाखेरि उहाँले भन्नुभयो अन्जु घतानी त मेरै नाम हो, साथै उत्तम घतानी पनि मेरो हस्बेन्डको नाम हो, त्यो पनि ठिकै हो, तर रेलवे कलोनी चाहिँ मेरो घर होइन, त्यो चाहिँ मेरो आमाको घर हो र मेरो माइत घर हो। र यहाँनिर अब आमा पनि उहाँको बाबा बितेकोदेखिको चाहिँ आमा पनि उहाँसँगै हुनुहुन्छ र यो घर त्यसै पनि बन्द अवस्थामा थियो। तर आज हामीले के पाउँदैछौँ भन्दाखेरि चाहिँ उहाँले यो घर एप्लाई नै गर्नुभएको थिएन, बोर्डमा कसैलाई उहाँले एप्लिकेसन पनि गर्नुभएको थिएन, कामी बोर्डलाई घर बनाइदेऊ भनेर उहाँले कुनै फर्म पनि फिलअप गर्नुभएको थिएन र कुनै केही पनि गर्नुभएको थिएन। तर उहाँको नाममा चाहिँ यो घर निस्क्यो र यो घर चाहिँ कसरी चाहिँ निस्क्यो र उहाँको घर निस्किएको हो भने त यो घर बनिएको हुनुपर्ने थियो, तर यो घर बनिएको पनि छैन।
कसरी आयो?
र यो घर चाहिँ अन्जु घतानीको घर चाहिँ आज गिरिधारामा कहीँ पनि कसैको कुनै पनि जग्गामा बनिएको छैन, तर यहाँनिर चाहिँ आज अन्जु घतानीको घर बनियो भनेर चाहिँ आरटिआईको हामीलाई लिस्टमा उहाँहरूले दिनुभएको छ। यहाँ छ आरटीआई लिस्ट। र यो घर त अब गभर्मेन्टको नोटिसमा चाहिँ के गयो भन्दाखेरि चाहिँ अन्जु घतानीको घर चाहिँ बनियो भन्ने नोटिस गयो। तर यहाँ रियल ग्राउन्ड रियालिटी फ्याक्ट चाहिँ के छ भन्दाखेरि अन्जु घतानीको घर चाहिँ यहाँनिर बनिएको छैन। र तपाईँहरूलाई हामीले यहाँ अन्जु घतानीको लाइभ घर देखाउँदैछौँ। र यो घर चाहिँ उहाँको बाबाले 1912मै बनिएको भनेर उहाँहरूले जनाउनु हुँदैछ है।
1800 ए 2012मा 11 12मा।
2012मा 2012मा नै यो बनाउँदा बनाउँदै यत्तिकै उहाँको बाबा बिसन्चो भएर चाहिँ त्यहाँदेखि यो इन्कम्प्लिट रहेको भनेर उहाँहरूले बताउनु हुँदैछ।
हजुर हजुर।
र त्यो कुरो चाहिँ उहाँहरूकै मुखारवृन्दबाट तपाईँहरूले क्लियरली सुन्नुभयो भने अझै राम्रो हुने।
उहाँ रुबेन भाइले मलाई खबर गर्नुभएर चाहिँ यहाँ एकजना सेन्चुरी अङ्कल हुनुहुन्छ, उहाँले मलाई फोन गरेर भन्नुहुँदाखेरि चाहिँ म अब अचम्म भयो नि त नि, यस्तो मैले त गरेकै छुइनँ। आमा त 3 साढे 3 सालदेखिको मसँगै हुनुहुन्छ। बाबा बित्नु भएपछि त हाम्रो अब दाजुभाइ त छैन, अब बहिनी पनि यता छ, म एक्लै थिएँ भनेर चाहिँ मैले आमालाई लगेर राखेको। तर यहाँ स्पोर्टमा चाहिँ आमाको घर बन्यो भनेर चाहिँ हामीलाई अब तपाईँहरूले यस्तो खालके मलाई समाज अब बोर्डबाट चाहिँ यस्तो खालके मलाई भन्नुभयो। तर मैले आजसम्म न कुनै फर्म भरेको छु, न मैले आमाको घर रिपेयरिङको लागि मैले न कुनै पैसा लिएको छु। जसले पनि मेरो लागि यो साजिस रचेको छ उसले चाहिँ किन अब मलाई उसलाई पैसाको जरुरत थियो भने मलाई भनेर चाहिँ कि दिदी मामा माइजू कोही तपाईँहरूले मलाई दिदी पैसाको जरुरत छ, म तपाईँको घरको पैसा निकाल्दैछु भनेको भएदेखि म एउटा केही उनीहरूलाई भन्ने थियो होला। तर मलाई यस्तो इल्जाम लगायो, म अब आफ्नो परिवारमा, आफ्नो शाखा सन्तानमा, आफ्नो हस्बेन्ड, मेरो छोरी, मेरो आमाको अगाडि चाहिँ म यस्तो अब अप्ठ्यारोमा परेको छु। जो पनि मेरो लागि यो गर्नुभएको छ, जसले पनि मेरो लागि यो एउटा घर बनाउने साजिस रच्नुभएको छ, उसले चाहिँ अब मलाई उसँग मेरो के दुश्मनी थियो उहाँले चाहिँ मलाई भन्नुपर्छ। किनभने मैले चाहिँ यो बोर्डबाट चाहिँ एक रुपियाँ पैसा पनि मैले चलाएको छुइनँ। उसले मलाई पैसा दिएको छु भन्यो भने मलाई केमा उसले मलाई पैसा दियो, उसले मलाई भन्नुपर्छ कि हातमा दियो कि मेरो ब्याङ्क एकाउन्टमा हालिदियो कि कसैको थ्रु पठायो कि, त्यो सबै उसले मलाई भन्नुपर्छ। तर मेरो एउटै छ, मैले चाहिँ एक रुपियाँ पैसा पनि मेरो आमाको, म एउटा विधवा आमाको म कसरी पैसा घरमा घर बनाउँछु भनेर म पैसा थापेर खानु सक्छु, त्यो तपाईँहरूले पनि अब सोच्ने कुरा हो। तर मैले चाहिँ आमाको घरको नाममा चाहिँ एक रुपियाँ पनि उठाएको खाएको छुइनँ, मैले यो फर्म पनि फिलअप गरेको छुइनँ।
घर पनि आएको छैन,
यो घर पनि यो इन्कम्प्लिट घर छ।
जुन चाहिँ बोर्डबाट तपाईँहरूको घर बन्यो भनेर आएको छ नि, अब कागजमा आएको छ, आरटीआई रिपोर्टमा आएको छ है, उहाँ बोर्डको अगेन्स्टमा तपाईँहरूले केही गर्नुहुन्छ या
हजुर हजुर, यो चाहिँ एउटा तामी समाजकै बोर्डमा आएको छ, हाम्रो समाजमा। हजुर हजुर,
होइन, बोर्डको अगेन्स्टमा त हामीलाई बोल्नु त केही पनि छैन कि दाजु, तर अब जस्तो उहाँहरूले पैसा दिए भन्ने खालके कुरा गर्नुहुँदैछ, अब त्यो पैसा त एउटा अकाउन्टमा त हालेको हुनु पऱ्यो नि त।
केही पनि छैन हामीलाई। हजुर दिए भनेर, तर उनीहरूले केमा चाहिँ दियो हामीलाई पैसा?
अब जस्तो यो त बोर्डले त त्यसै पर्सनल्ली बोलाउँदै छुटुक्कै आउँदै पैसा दिँदै गर्ने त आएन,
कि मेरो हातमा पो दियो कि
आएन।
होइन?
यसले त एउटा प्रेस्टिजमा पनि लाग्दैछ नि त।
हजुर, मलाई त हेर्नुहोस्, म मात्रै होइन, म एउटा आर्मीको फ्यामिली हो होइन, मेरो यहाँ दार्जिलिङमा सबै हुनुहुन्छ।
हेर्नुहोस् अब हामीले अब
अहिले अरू मेरो आफ्नो परिवारको मनमा पनि एउटा भइरहेको छ होला कि यो अन्जु घतानी दिदीले कि आमाको नामको घर उठाएर कि पैसा पो खायो कि न उसले नभनेको भन्ने एउटा मनमा पनि मान्छेको आफ्नै मेरो परिवारमा पनि भइरहेको छ। मेरो हस्बेन्डले पनि मलाई पुरा अप्ठ्यारोमा पार्नुभएको छ होइन, कि तिमीले आफ्नो घर, मेरो आफ्नै घर त म, मेरो आफ्नै घर त मैले सिलगढीमा मेरो आफ्नो घर मैले भाडामा दिँदा त मलाई एउटा बिहारीले त्यो घर मेरो घर लगेर उसले आफ्नो नाममा गर्यो। म अहिलेसम्म भाडा घरमा बस्छु। अन्त मैले कसरी चाहिँ यो आमाको घरमा पैसा उठाएर मैले खाएँ होला? यो चाहिँ अब तपाईँहरूले एउटा क्लियर गरिदिनु।
त्यो चाहिँ एउटा प्रुफ चाहिँ दिनु पर्यो। अब जस्तो पैसा दियो भनेपछि चाहिँ हो,
अब जसले पनि मेरो लागि यो एउटा साजिस रचेको छ उसले चाहिँ मलाई, उसलाई केही पैसाको जरुरत थियो भने मलाई भन्नु पर्थ्यो कि दिदी म तपाईँको कागज बुझाएर म तपाईँको पैसा चलाउँछु, मलाई एउटा भनेको भए पनि एउटा मनमा मलाई एउटा हुन्थ्यो। अब मलाई अचानक यहाँ भाइहरूले यस्तो भन्दा त म आज कति दिनमा पुरा टेन्सनमा परेको छु। किन भन्दा आमालाई पनि अब बिचरा आमा पनि बिमारी हुनुहुन्छ, आमालाई पनि अप्ठ्यारो परेको छ कि मेरो छोरीले मलाई नभनिकन कि बोर्डको घरबाट पैसा उठाएर पो खायो कि, आमाको मनमा पनि एउटा मनमा शङ्का लागेको छ होइन। आमा सबैको नै, आमा पनि होइन, मेरो अब यहाँ परिवार, मेरो दार्जिलिङमा जति पनि माइती घर हुनुहुन्छ, माइती घरको सबै मान्छेले नै मलाई अप्ठ्यारो सम्झिराख्नु भएको छ। यो चाहिँ क्लियर गर्नुको लागि जसले पनि मेरो लागि यो काम गर्नुभएको छ उसले चाहिँ अब के सोचले चाहिँ मेरो लागि यस्तो काम गरिदियो, अब मलाई नि यस्तो छ, घर इन्कम्प्लिट छ, लु मैले पैसा थापेर बनाएको भए भने त एउटा तपाईँहरूले देख्नुहुन्थ्यो।
तपाईँहरूले अब यो देख्नुमा घर चाहिँ इन्कम्प्लिट छ हो। अब उहाँ यहाँनिर के भन्नुभयो दाजु,
यो घर अझै भित्र खोलेर हेर्नुभयो भने तपाईँहरूलाई प्रुफ हुनुहुन्छ होइन।
तपाईँले कुन साल पो भन्नुभयो? 2018-19 को रहेछ हो। अब 18-19 मा हामीले पैसा थापेर इन्कम्प्लिट बनाएको भने यतिको हुन्छ भनेर सोच्नुहुन्छ होला, तर यो घर चाहिँ 2011-12 बनाएको, तर 12मा हाम्रो बाबालाई स्ट्रोक भएर चाहिँ हामीले 12मा त्यतिकै बाबालाई सिलगढी लगेर जाँदाखेरि चाहिँ जस्तो घर हामीले थियो इन्कम्प्लिट, हेर्नुहोस् तपाईँहरू माथि, त्यतिकै हामीले घर इन्कम्प्लिट छोडेर 3 वर्षसम्म बाबालाई ट्रिटमेन्ट हामीले सिलगढीमा ट्रिटमेन्टमा राखेर बाबा 2015मा बित्नु भएको।
बाबा आमा मसँगै हुनुहुन्थ्यो, त्यत्तिकै छोडेर गएको छ, ट्रिटमेन्ट गरेको।
2015मा बित्नु हुँदाखेरि बाबालाई डेड बडी हामीले यहाँनिर राखेर बाबाको सबै कामसाम सकेर फेरि आमा दिदीसँगै जानुभएको,
2017मा चाहिँ मैले आमालाई लगेर गएको।
फेरि जानुभएको। यो घर चाहिँ डल्लै बन्छ, यति हो घर चाहिँ म हेर्छु हो, म घर हेर्छु, अब के के कति अब यहाँनिर अब मेन्टेनेन्सहरू म गरिदिन्छु, अब समाज छ, समाजको डल्लै म हेरिदिन्छु, किनभने एक्लै एउटा लेडिस मान्छे बस्नुहुन्छ हो, बसेपछि अब समाजमा हेर्नु पर्यो भनेर।
आमा यत्तिकै इन्कम्प्लिटै छ, बहिनीले हेर्छ, लाइटको बिलदेखि लिएर सबै नै बहिनीले गर्छ। कोही पनि अब हामी दुईजना मात्रै हो, अब हाम्रो आमाको छोराहरू कोही पनि छैन, अन्त
एकजना खालि बोल्नु।
हजुर
मेरो आमा मात्रै हो।
बोर्डबाट काहीँ न काहीँ मिसयुज भएको छ,
हजुर,
हजुर,
तपाईँले के भन्न चाहन्छ कि यस्तो खालको मिसयुज सायद अब
यस्तो मिसयुज चाहिँ अब मलाई मात्रै होइन, अरूलाई पनि कतिजनालाई गरेको छ, तर त्यस्तो मिसयुज चाहिँ जसले पनि गर्यो यस्तो चाहिँ नगरोस्।
यस्तोलाई चाहिँ अब कानुनी कारवाही चाहिँ हुनुपर्छ।
किनभने आज मलाई जस्तो त्यो जसले पनि गरेको छ, आज मलाई कस्तो आपत्तिमा पारेको छ उसले। अब यहाँ हो न हो भनिरहेको छ कि मैले नै यो पैसा उठाएर चाहिँ खाएँ, मैले खाएँ भने पनि त उसले मलाई प्रुफ दिनु पऱ्यो नि त, केमा चाहिँ मैले पैसा थापेँ।
बोर्डको त्यो त बोर्डको
रोहिन भाइ,
होइन।
अगाडिमा तपाईँहरूले के थानामा के
त्यो त बोर्डको।
एउटा कुरो,
जिडीहरू गर्ने?
हजुर, हामीले जिडी चाहिँ गरेको छैन,
हजुर, हामीले त्यस्तो चाहिँ केही गरेको छैनौँ।
यो जो तपाईँले आरटीआई जो फाइल गर्नुभयो, कि तपाईँले यो सन्देह थियो यो बोर्डमा धेरै घोटाला भएको छ भनेर त्यही आधारमा तपाईँले फाइल गर्नुभएको थियो?
हामीले जिडी केही गरेको छैन। हजुर हजुर।
हेर्नुहोस्, अब आरटीआई चाहिँ हामीले सन्देहमा होइन है, आज हामी के भन्छौँ भन्दाखेरि आरटीआई चाहिँ हाम्रो राइट टु इन्फर्मेसन हाम्रो अधिकार हो है।
हजुर हजुर हजुर,
मलाई पनि आज केमा सन्देह लाग्यो भने हामी आरटीआई फाइल गर्नु सक्छौँ है।
तपाईँलाई सन्देह थियो।
र हामीलाई हेर्नुहोस्, आरटीआई किन गर्दैछौँ भन्दाखेरि बोर्डमा पैसा आयो, 17.5 करोड रुपियाँ आजसम्म बोर्डमा आयो, तर 17.5 करोड रुपियाँ चाहिँ सही जग्गामा खर्च भयो कि भएन भन्ने खोज्ने कर्तव्य चाहिँ प्रत्येक जाति सङ्गठनको हो। किन भन्दाखेरि बोर्ड एउटा सङ्गठनिक व्यक्तिलाई दिएको छैन, त्यहाँनिर एउटा कस्तो व्यक्तिलाई दिएको छ भन्दाखेरि त्यो व्यक्ति कुनै एउटा के अरे कम्पिटेटिभ एक्जाम पास गरेर आएको पनि चेयरम्यान होइन, र उसले कुनै इलेक्सन लडेर पनि आएको होइन। उसलाई हामी सङ्घ संस्थाहरूले नै उसलाई चेयरम्यान बनाउनु पर्छ भनेर उसलाई चिठी दिएको भनेपछि ऊ चेयरम्यान बनिसकेपछि उसले काम गरेको छ कि छैन भन्ने खोज्ने काम पनि हामी संस्थाको हो र म मेरो उयसमा मैले गरेँ।
अच्छा, तपाईँले आरटीआई फाइल गरिसकेपछि कतिवटा चाहिँ यस्तो घर तपाईँले पाउनुभयो जसको चाहिँ खातामा बनिएको छ तर हकिकतमा बनिएको छैन?
अब यो चिज चाहिँ हामीले चेयरम्यान साहबलाई मैले अस्ति एउटा भिडियोमा पनि भनेकै थिएँ है। र यो मात्रै होइन, हामीले धेरैवटा चिज कुरो चाहिँ पाइसकेको छौँ है।
कतिवटा जस्तो छ?
र अब हाम्रोमा म अहिले भन्नु सक्दिनँ है, हाम्रोमा शाखा प्रशाखाले हामीलाई दिँदैछ रिपोर्ट। र यो अब हामी जब इलेक्सन तात्तिँदै जान्छ हामी चेयरम्यानहरूलाई पनि हामी देखाउँदै जान्छौँ। किन भन्दाखेरि आजै 2.5 करोड रुपियाँ आएर अहिले बसिरहेको छ। आज बोर्डहरूको 2.5 करोड रुपियाँ आएर चाहिँ आज कस्टडीमा बसेको छ। र हामीले उहाँहरूलाई पनि एउटा चिठी पठाइसकेका छौँ, अलरेडी हामी अम्बेडकर युवा सेनाले पठाइसकेका छौँ कि बोर्डको पुरानो हिसाब किताब चुक्ता नभए चाहिँ यो पनि पैसा नछोडिदिया जाओस् भनेर। किन भन्दाखेरि
यो जुन चाहिँ घटना प्रकाशमा आयो नि, यसलाई तपाईँ के भन्छ? भ्रष्टाचार हो, बोर्डभित्रको घोटाला के मान्नुहुन्छ?
हेर्नुहोस्, यसमा म के भन्छु भन्दाखेरि जब अन्जु घतानीले उहाँले भन्नुहुँदैछ मैले एप्लाई नै गरेको छुइनँ र उहाँको घरै आएको छैन भनेपछि यो घर त यहाँनिर त मिसिङ भयो नि त, स्पटमा चाहिँ घरै छैन, खातामा चाहिँ घर छ। भनेपछि यस्तो कुरो त अझै धेरैको छ, धेरैको छ, हामी निकालिदिन्छौँ, हाम्रो हातमा आइसकेको छ। तर हामी जबसम्म यसरी पक्का हातमा प्रुफ आउँदैन हामी अहिलेसम्म बोल्दैनौँ।
एउटा घर निर्माण गर्नुलाई कति रुपियाँ,
किनभने हामीले इलेक्सन लाउनु अगाडि हामीले यो कुरोलाई प्रुफ पनि गर्नुपर्छ।
एउटा घर निर्माण गर्नुलाई कति रुपियाँ दिने बोर्डबाट चलन?
अब हेर्नुहोस्, बोर्डको घरको निर्माण कार्य कसरी हुन्छ के हुन्छ त्यो हामीलाई वृत्तान्त केही पनि थाहा छैन है। अब उनीहरूले बोर्डको चेयरम्यानले कसरी दिन्छ, उनीहरूको सिस्टम के छ, हामीलाई त्यो केही पनि थाहा छैन। तर एउटा घर निर्माण गर्नुको लागि 2 लाख रुपियाँ चाहिँ गभर्मेन्टबाट दिन्छ भन्ने कुरो त्यो सबैलाई प्रश्न गरेको छ उहाँहरूले है। तर अब यो घर कसरी बनाउँछ, अब आफ्नो आफ्नो सिस्टम होला बनाउने, अब त्यस कसैले क्यास दिन्छ होला, कसैले सामान दिन्छ, कसैले के गर्छ, त्यो त हामीलाई भन्नु केही छैन। जसरी भए पनि हाम्रो बनिनु पर्यो। अब भोलिको दिनमा हुनसक्छ, अहिले पनि समय बितेको छैन होइन, अहिले पनि समय के बितेको छैन, हुनसक्छ अन्जु घतानी दिदीको घर भोलिको दिनमा बोर्डको चेयरम्यान आएर बनाइदियो भने वेल एन्ड गुड। हामीले उहाँहरूलाई यो भनेको छैनौँ कि तपाईँहरूले यो खायो भनेको छैनौँ, तर यो चिज चाहिँ चेयरम्यानको खोज्ने काम हो नि त कि यो पैसा चाहिँ कहाँ गयो त। त्यसो भए हुनसक्छ ऊ पनि आएर आफै बनाउँदैन होला।
अच्छा, के तपाईँले उनीहरूलाई समय सीमा दिनुहुन्छ यति भित्रसम्म तपाईँले आफ्नो अडान स्पष्ट गर कि घर बनाऊ कि यो के हो यो खुला गर भनेर?
हामीले उनीहरूलाई हामी यो मिडियाबाट हामी एकदम उहाँहरूलाई भन्छौँ है, उहाँहरूको यो लिस्टमा जति पनि घर छ उहाँहरूलाई थाहा छ, यो लिस्ट दिने उहाँहरू हो, यो लिस्टमा कसको घर बनिएको छ बनिएको छैन, कसको इन्कम्प्लिट छ सबै थाहा छ उहाँहरूलाई। र यो बिट्विन this period उहाँहरूले त्यसलाई कम्प्लिसन गरिदियोस्। त्यो गरिब निमुखाको घर हो, बिपिएल क्याटेगोरीको मान्छेलाई बनाइदिएको घर हो, त्यो उहाँहरूले कम्प्लिट गरिदियोस्। त्यो कम्प्लिट गर्यो भनेदेखि हुनसक्छ अब भोलिको दिनमा उहाँहरूले एउटा राम्रो रेपुटेसन पनि पाउँछ।
कामी विकास बोर्ड कहिले गठन भएको र तपाईँको आरटीआई रिपोर्ट अनुसार अहिलेसम्म कतिवटा घर बनाइएको छ?
अब विकास बोर्ड गठन भएको त 2016मा हो है, 16मा गठन भयो र आरटिआईको रिपोर्ट अनुसारमा अहिलेसम्म 825वटा बनाइएको छ घर, 825वटा 17.5 करोड रुपियाँ आएको छ है। त्यसमा अब तपाईँको दुईवटा खालको फन्ड आएको छ भनेर उहाँहरूले दिनुभएको छ। त्यसमा के छ भन्दाखेरि एउटा प्लान फन्ड छ र एउटा नन प्लान फन्ड छ है। र प्लान फन्डमा पहिला आएको त 16-17मा 10 करोड रुपियाँ, नन प्लानमा निल आएको छ र 17-18मा 5 करोड रुपियाँ आएको थियो र नन प्लानमा 15 आएको छ, 15 लाख आएको छ र 18-19मा 2.5 करोड आएको थियो र नन प्लानमा 10 लाख रुपियाँ आएको छ। भन्नुको मतलब यहाँ 25 लाख रुपियाँ चाहिँ नन प्लानमा फन्ड आएको छ।
अब त्यो 25 लाखको त अहिलेसम्म हामीले हिसाबै पाएको छैनौँ, त्यो त कहाँ गयो के छ त्यो हामीलाई उयो नै छैन। यहाँनिर खालि 875वटा घरको उहाँहरूले हामीलाई रिपोर्ट दिनुभएको छ। अब यहाँनिर अझै कतिवटा कुरा लेखेको छ भने उनीहरूले फाइनेन्सियल एसिस्टेन्ट कतिजना स्पोर्ट्सम्यानहरूलाई उनीहरूले दियो अरे, उनीहरूले कतिजनालाई स्पोन्सर गर्यो अरे, तर त्यो व्यक्तिहरू चाहिँ को हो त्यो त उहाँहरूले दिनु पऱ्यो नि, त्यो दिएको छैन। यहाँ उहाँहरूले दिएको जति पनि छ, अब मेला ग्राउन्डमा एउटा ट्रेडिसनल उयो गऱ्यो अरे, सो गऱ्यो अरे उनीहरूले, त्यसमा पनि अब त्यो चाहिँ उनीहरूको ठुलो काम देखाउँदैछ। अब त्यस्तो ट्रेडिसनल सो त हामी सानसानो संस्थाहरूले त फुलपाती पछि गर्छौँ होइन, हामी त्यस्तो पूजाहरू त हामी वर्षै पछि हामी विश्वकर्मा पूजा, सरस्वती पूजा, अरू अरू पूजाहरू पनि हामी गरिरहन्छौँ। अब यो पनि कामी बोर्डको एउटा एचिभमेन्ट भनेर हाल्नु त हामीलाई सुहाएन नि त। उहाँहरूलाई दिएकोमा यहाँनिर उनीहरूको त यो के अरे बोर्डको त एउटा के छ भन्दाखेरि नोटिफिकेसनै छ यहाँनिर। यो नोटिफिकेसन अनुसारमा कामु समुदायको पारम्परिक जातीय कला संस्कृतिलाई उनीहरूले जगेरा गर्ने, त्यसको लागि के गरे आजसम्म? आज उहाँहरूलाई प्रश्न छ। कामी समुदायभित्रकोहरूलाई शिक्षामा प्रोत्साहन गर्नु भनेको थियो, हाम्रो नानीहरूलाई कतिजनालाई चाहिँ शिक्षामा उनीहरूले प्रोत्साहन गर्यो? र त्यस्तै प्रकारले कामी समुदायभित्र पारम्परिक खेलहरू प्रोत्साहन गराउनु भनेको थियो, आजसम्म कुन चाहिँ खेल चाहिँ उनीहरूले अर्गनाइज गरे? आज मैले त देखेको छुइनँ, म्यासकल कम्पिटिसन पनि राखेको देखेको छुइनँ मैले है।
कति मेम्बर फिट हुन्छ यो बोर्डमा र चेयरम्यान को हुनुहुन्छ यसको?
अहिलेको चेयरम्यान हुनुहुन्छ हाम्रो मिस्टर केबी बराइली है, उहाँ कालिम्पोङबाट हुनुहुन्छ, कालिम्पोङ होम्सबाट। र हाम्रो प्रश्न आज यहाँनिर कसैलाई पनि छैन, हामी सिधा प्रश्न हामी चेयरम्यानलाई नै राखेका छौँ र हामी उत्तर पनि हामी चेयरम्यानबाटै चाहन्छौँ, हामी चेयरम्यानले नै उत्तर चाहिँ दिनुपर्छ यसको भन्ने चाहिँ हामीले एउटा यो उयो राखेको छौँ।
स्पिकर पक्रिदिनु न।
र यसमा अझै धेरैवटा कुरो छ। र हाम्रो टाउन कमिटी प्रेसिडेन्ट हाम्रो अम्बेडकर, भारतीय अम्बेडकर युवा सेनाको हाम्रो टाउन कमिटी प्रेसिडेन्ट हुनुहुन्छ हाम्रो यहाँ शिबु भाइ, शिबु गतराज, र उहाँले पनि यो विषयमा एक दुईवटा कुरो राखिदिनु हुन म निवेदन गर्दछु।
नमस्कार, म शिवु गतराज। र विशेष गरेर आज हामी यहाँनिर अचानक यो बिहानको यस्तो जाडोको मौसममा यहाँ आउनु पर्यो। र विशेष गरेर के छ भने जुन चाहिँ अहिले यो बोर्डको कुरा भइरहेको छ, हामीलाई त्योसँग यस्तो हाम्रो यो जुन चाहिँ अम्बेडकर गोर्खा, भारतीय गोर्खा अम्बेडकर छ, त्यसको लाई हामीलाई त्यस्तो सरोकार पनि छैन, उहाँहरूले के गर्नुहुँदैछ कसो गर्नुहुँदैछ होइन। तर एउटा विशेष कुरा चाहिँ के छ भने एउटा जुनै पनि एउटा यहाँनिर संस्था चलिरहेको छ, तपाईँको बोर्ड चलिरहेको छ भने चाहिँ यहाँनिर जस्तै बोर्ड कामी सदस्य छ र नै कामीहरू छ र नै त्यो एउटा बोर्ड पनि गठन भएको छ है। त्यहाँनिर एउटा कुरा के आउँछ भने अब प्रत्येक घर बनिँदैछ, यहाँनिर हामी सुन्दैछौँ घरहरू बनिँदैछ, तर एउटा त्यहाँनिर लसर्दो कुरा चाहिँ, एउटा लाजामर्दो कुरा चाहिँ चेयरम्यानलाई म भन्न चाहन्छु, त्यो चाहिँ के हो भने चाहिँ जसको चाहिँ घरै बनेको छैन उसको नामहरू पनि यहाँ आरटिआईमा आउनु थालेको छ। तर हामीलाई लाग्छ, हेर्नुहोस् अब अझै हामीले खोज्दैछौँ र को कसको के के भएको छ, किनभने यो हामीलाई खोज्ने अधिकार पनि छ। किन अधिकार छ भनेपछि हामी कामी छ र नै त्यहाँनिर बोर्ड पनि गठन भएको छ। हेर्नुहोस् आज यहाँनिर घर बनेको छैन दिदीहरू, उनीहरूको नाम यहाँनिर आइरहेको छ। तर हामीले अस्तिदेखि उहाँसँग एउटा सम्पर्कमा राख्ने कुरो पनि गरेको छ, तर उहाँ सम्पर्कमा आउनु भएको छैन। र हामी उहाँलाई निवेदन पनि होइन, अब हामी डाइरेक्ट उसलाई के भन्न चाहन्छौँ भने तपाईँहरूले छिटोभन्दा छिटो यो उसको क्लियरेन्स दिनुपर्छ। र कतिवटा घर जस्तो यस्तो नाम आएर उनीहरूको घर बनिएको छैन। हामी गोर्खा अम्बेडकर युवा सेनाको तर्फबाट उनीहरूलाई भन्न चाहन्छौँ र उनीहरूलाई हामी यो जुन चाहिँ नाम आएको छ यसमा घोर भर्त्सना पनि गर्दछौँ। र जति पनि हाम्रो कमान बस्तीतिर बस्तीहरूतिर बसेको हाम्रो निमुखा जनताहरू छ, विश्वकर्मा कामीलाई जसले चाहिँ एउटा कामी जातमा एउटा बिलङ गर्छ है, उनीहरूको जसको पनि गरिब दुखीको घर बनिएको छैन, उनीहरूको घर बनिनुपर्छ। किनभने त्यही कुराको लागि नै यहाँनिर एउटा फन्ड आएको छ, उहाँलाई त्यो औदामा हामीले राखेको छौँ, त्यो बोर्डलाई हामीले त्यो औदामा राखेको छौँ, चेयरम्यानलाई हामीले त्यो औदा, हामी विश्वकर्मा छ र नि उनीहरू पनि छ। यो चाहिँ अब तपाईँहरूले झट्टभन्दा झट्ट हामीलाई यो गोर्खा अम्बेडकर युवा सेनालाई तपाईँहरूले चाँडोभन्दा चाँडो यो रिपोर्ट हामीलाई क्लियर गरिदिनुपर्छ। नत्र अब हामी यसको लागि के गर्नुपर्छ, फर्दर प्रोग्राम हामी त्यो तपाईँहरू समक्ष राख्नेछौँ। धन्यवाद।
बिसिडब्लु डिपार्टमेन्टहरूतिर कम्प्लेन गर्ने चाहिँ के सोच्नु भएको छैन?
हामीले अब यसमा त हेर्नुहोस्, बिसिडब्लुमा त हामीले आरटिआईको रिपोर्टदेखिको लिएर ग्राउन्ड रियालिटी हामीले बिसिडब्लुलाई मागेका छौँ।
है। र अब गभर्मेन्टबाट पनि ग्राउन्ड रियालिटी भेरिफिकेसन गर्नु भनेर आजभन्दा एक वर्ष अगाडि गभर्मेन्टले नै गभर्मेन्टको मान्छेहरू पठाएर चाहिँ हाम्रो मात्रै होइन सम्पूर्ण 16वटै बोर्डको गर्ने भेरिफिकेसन गर्नु भनेर पठाएको थियो। तर आजसम्म गभर्मेन्टले पनि त्यो भेरिफिकेसन रिपोर्ट दिएको छैन। तर भेरिफिकेसन रिपोर्ट जब गभर्मेन्टको सुरु भयो तब तब नै हामीले आफ्नो पर्सनल तरिकाबाट पनि हामीले गऱ्यौँ। र जबसम्म गभर्मेन्टको भेरिफिकेसन रिपोर्ट आउँदैन तबसम्म हामी हाम्रो भेरिफिकेसन रिपोर्ट हामी राख्दैनौँ भनेर हामीले अगावै भनेका छौँ र हामी पर्खिरहेका छौँ। आज पनि अब कोड अफ कन्डक्ट लाग्नु टाइम छ र कोड अफ कन्डक्ट अगाडि चाहिँ यो कतिवटा काम चाहिँ झट्टै भइदिया जाओस् भन्ने चाहिँ हामी माग गर्दछौँ।
झट्टै भइदियो,
हामी कसैलाई एलिगेसन पनि होइन, हामीलाई कसैसँग दुश्मनी पनि होइन, केही पनि होइन। यति नै हो कि गरिब मान्छेको नाममा आएको पैसा चाहिँ कसैले धलिमली चाहिँ नगरोस्, हाम्रो भनाइ त्यति नै हो। र यो आज पनि चेयरम्यानको हातमा आज पनि समय छ, यो घरहरू उनीहरूलाई नै थाहा छ कहाँ कहाँ इन्कम्प्लिट छ। त्यो इन्कम्प्लिट घरहरू उहाँहरूले बनाइदियो भनेदेखि हुनसक्छ भोलिको दिनमा हामी उहाँहरूलाई सम्मान पनि जनाउला, उहाँहरूलाई सम्वर्धना पनि गरौँला, त्यो पनि छ कुरा।
बनाइदियो।
हामी यो पनि भन्दैनौँ कि उहाँहरूले नराम्रो काम गर्यो भनेर भन्दैनौँ, तर यो कामहरू चाहिँ उहाँहरूले गर्नु चाहिँ पर्यो।
एउटा जुन प्रकारले यो औदामा जुन चाहिँ उहाँहरू बस्नु भएको छ है, यो अन्जु घतानीको घर जुन चाहिँ नाम आयो यो आरटीआई रिपोर्टमा, उसको घर बन्नेको छैन। तर यत्रो एउटा रेस्पोन्सिबिलिटी लिएर एउटा यत्रो औदामा बस्नु भइरहेको छ, एउटा कामीको बोर्डलाई रिप्रेजेन्ट गरिरहेको छ, उनीहरूलाई यो कुरा चाहिँ किन चाहिँ याद छैन? यो त एकदमै यो त देखा देखा हामीलाई त कता कता यो भान हुन्छ कि यो त टोटली इलिगल काम छ। यहाँ हुनसक्छ चेयरम्यानलाई थाहा छ होला, चेयरम्यानको छेउछाउमा हिँड्ने, म त सायद चेयरम्यान पनि चिन्दिनँ को हो, यो छेउछेउमा बस्नेहरूले यो के कता कसो बिगारेको छ। हामी सिधै भनिदिन्छौँ, उहाँहरूले यो कुरा क्लियर गरेको हुनुपर्छ,
हामीलाई चाहिँ क्लियर गरिदिनुहोस्, त्यति नै हो।
र जसको नाम आएको छ उनीहरूलाई पनि, उनीहरूको परिवारलाई पनि के लागिरहेको छ भने उनीहरूको एउटा राम्रो परिवार
हजुर, तपाईँहरूलाई चाहिँ बिक्री छ, हामी चाहिँ
प्रेस्टिजमा लागेको छ,
प्रेस्टिजमा लागेको छ, उसको घरको परिवारलाई सबैलाई प्रेस्टिजमा राखेको छ।
लागेको छ हो नि।
यो कुरा छिटोभन्दा छिटो तपाईँहरूले क्लियर गरिदिनुपर्छ।
फेरि होइन, अब तपाईँहरूले यो जुन चाहिँ मिडिया मार्फत देखाउनु हुँदैछ नि, यो घर अब इन्कम्प्लिट छ।
तपाईँहरूले
जस्तो उहाँ दाजुले अहिले भन्नुभयो यो विश्वकर्मा के अरे बोर्ड चाहिँ 2016मा फर्म भएको भनेर भन्नुहुँदैछ होइन दाजुले। त्यो 16मा फर्म भएको भने त हामीले त यो त 11-12मा बनाएको घर हो। त्यो अब यो घर यसरी इन्कम्प्लिट छ। अब उहाँ दाजुले भन्नुहुँदैछ कि 2 लाख चाहिँ आउँछ फन्डमा भनेर भन्नुहुँदैछ। अब यस्तो पनि हुनसक्छ नि त, 2 लाखमा यति मात्रै बनाएको होला उहाँहरूले भन्ने खालके एउटा प्रश्न पनि उठ्छ, अट्छ।
एलिगेसन आउनु सक्छ।
प्रश्न
किनभने अब यो घर हेर्नुहोस् दुई इन्कम्प्लिट छ, यहाँनिर बाहिर बाहिरबाट सिमेन्टको बनाएको छौँ, भित्र बिचमा काठको छ। त्यो काठको घर हामीले भित्काउनु पनि पायौँ न। भित्र अहिले तपाईँहरूलाई म पसाएर पनि देखाउँछु, भित्रबाट काठको छ, बाहिरबाट सिमेन्टको छ।
त्यो त तपाईँहरूले आफै बनाएको नि त।
हजुर हजुर, त्यही त
त्यो त हामीले
बनाएको नि त।
त्यो हामीले बनाएको।
बनाएको नि। हजुर, त्यो त
तर अब तपाईँले भन्नुभएको तर अब जुन चाहिँ तपाईँले भन्नुहुँदैछ त्यसमा त अब 2 लाखमा त यिनीहरूले यति मात्रै बनाएर छोडेर हामीलाई इलिगेसन लाउँदैछ भन्ने कुरा पनि आउला भविष्यमा हो।
होइन होइन, कुरा यस्तो छ हेर्नुहोस्, यो घरको लागि त यो त तपाईँको बाबाले बनाएको घर हो नि त,
हजुर, अन्त त्यसको लागि त मैले
बाबाले बनाएको। हजुर,
होइन?
यसको अब जस्तो त उस भयो भने अब आमा आएर बस्नुभएकोदेखिको लिएर बाबा बिसन्चो हुनुभएकोदेखिको लिएर त अब गाउँ समाजले त देखिरहेको छ होइन। त्यही भनेर मैले समाजको मान्छेलाई पनि भनिरहेको थिएँ, तपाईँहरूले चाहिँ आएर एउटा विटनेसको लागि पनि होइन भन्ने कुरै उस हुँदैन भनेर हो।
यो त क्लियर कुरो त एउटा छँदैछ नि। हाम्रोमा एउटा के पाउँछौँ भन्दाखेरि जस्तो हाम्रो यहाँनिर सेन्चुरी हुनुहुन्छ।
सिन्चुरी काकाले बिहानको टाइममा फोन गर्नुभयो, अन्जु घतानी को छ हाम्रो गाउँमा भनेर यहाँनिर समाजमा फोन गर्दाखेरि चाहिँ मेम्बर कोही छ अन्जु घतानी भन्दाखेरि त अब उहाँले जो सेक्रेटरी हुनुहुन्छ उहाँले भन्नुभयो अन्जु घतानी चाहिँ मेरो दिदीलाई चाहिँ यहाँ गाउँमा चाहिँ लच्छु भनेर चिन्छ, अन्त लच्छु दिदी नै अन्जु घतानी हो भनेर भन्दाखेरि चाहिँ त्यहाँदेखिको चाहिँ हामीले चाहिँ प्रमाण सिन्चुरी काकालाई पनि प्रमाण भयो कि उहाँको नाममा चाहिँ तिमीहरूको नाममा चाहिँ तिमीहरूको घरको लागि चाहिँ यति यति पैसा, अब पैसा लगेर बोर्डको घरको नाम इलिगेसन आइरहेको छ भने हाम्रो त घरमा त्यस्तो केही बनाएको छैन। त्यहाँदेखिको चाहिँ उहाँ दाजुसँग कन्ट्याक्ट भएर चाहिँ अब हामीले चाल पायौँ। तर जो पनि पोर्टफोलियोमा हुनुहुन्छ, जसले पनि अब अहिले यत्रो ठुलो विश्वकर्मा समाज भनेपछि यति हामी 10-15जना बसेर त बनिएको होइन होला हो, बोर्ड पनि त्यसरी गठन भएको होइन होला 10-15जना बसेर।
र उहाँ भाइले चाहिँ मलाई भन्नुभयो
यत्रो ठुलो अब जग्गामा कति चाहिँ छ होला, विश्वकर्मा पनि कति चाहिँ छ होला, कामी दमाई सार्की कति चाहिँ छ होला। त्यसरी चाहिँ कहिले पनि मिसगाइड गर्नु चाहिँ हुँदैन। उहाँहरूले चाहिँ यति चाहिँ बुझ्नुपर्छ।
हुँदैन हो नि।
अरू जातकोहरूले हेर्नुहोस् त, उहाँहरूले यहीँ गाउँमा पनि छेत्री बोर्डले पनि घर बनाइरहेको छ, उनीहरूको धमाधम सामान आएर बनाउँछ, उनीहरूको कसैको जतिको पनि बन्यो कसैको पनि अहिलेसम्म कम्प्लेन सुनेको छैन हो।
हजुर,
अब यो कामी दमाई सार्कीलाई मान्छेले जतैबाट पनि नराम्रो अलिकति सानो जात उनीहरूलाई अलिकति होचाउने हौ त्यस्तो गर्छ। तर अब ठुलो औकातमा बस्नेहरूले त्यो खालकेलाई त हटाउने खालके काम गर्नुपर्छ नि त। उनीहरूले मान्छेले भन्छ नि जति सानो जात सानो बेहोरा भन्ने यसरी देखाउनु चाहिँ हुँदैन।
सुन्नुहुँदैछ?
अन्जु घतानीको नाममा
एकछिन, हेलो।
हजुर
एकछिन सुन्नु
होइन, त्यो त तपाईँको आवाज क्लियर आएको छैन, अलिकति नेटवर्क भएको ठाउँमा आउनु न तपाईँ।
भाइसित।
हेलो, भन्नुहोस् हजुर।
ए के भन्छ यो दार्जिलिङ रेलवे स्टेसन निवासी, रेलवे कोलोनी निवासी अन्जु घतानीको नाममा एउटा घर बनिएको छ भनेर आरटीआईमा चाहिँ खुलासा भएको रहेछ।
हजुर
त्यो आरटीआई चाहिँ रिबेन घतानीले गरेको रहेछ र उहाँहरूले चाहिँ भन्दैछ कि हामीले घरको लागि एप्लाई नै गरेको थियौँ तर हाम्रो नाममा चाहिँ घर कसरी यो लिस्टमा आयो भन्ने उहाँहरूको एउटा गुनासो छ।
हजुर हजुर हजुर।
एक्चुअली के हो यो भनेर नि?
होइन, अहिले हामीले पनि यहाँनिर तपाईँको फोन मार्फत आउँदाखेरि अचम्मै भयो नि हो, एकदमै अचम्मै भयो।
हजुर,
अन्त मैले त्यो अहिले चेयरम्यान, म भाइस चेयरम्यान बोल्दैछु, यकिन लामिछाने।
तपाईँको शुभ नाम के पर्यो?
Yakin Lamichhane, vice chairman, Kami development board.
Yakin Lamichhane.
हजुर है।
हजुर हजुर हजुर
अन्त चेयरम्यान चाहिँ भित्र मिटिङ हुँदै थियो कि अहिले हाम्रो त्यो सबला मेला समाप्त भएको, त्यसलाई लिएर बिल सिलको लागि मिटिङ चल्दैछ र अन्त म बाहिर लिएर तपाईँसँग गर्दैछु है।
हजुर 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 हजुर
अघि मात्रै चाल पायौँ अन्जु घतानी रहेछ उहाँको नाम है। अन्जु घतानीको लिस्टमा नाम छ, तर अब उहाँले भन्दैछ, उहाँले प्रेसमा स्टेटमेन्ट दियो अरे कि घर बनिएको पनि छैन र उहाँलाई के अरे घर यहाँ आयो भनेर थाहा पनि छैन अरे भन्नुहुँदैछ होइन।
हजुर हजुर। अच्छा, हजुर हजुर
अब हजुर, अब यो चिजमा चाहिँ म के भन्नु चाहन्छु भने अब तपाईँ प्रेस मार्फत हेर्नुहोस्, अब धेरैवटा जग्गामा धेरैवटा बेनिफिसियरिजहरू छ नि है।
हजुर हजुर
अन्त त्यो चाहिँ हामीलाई पनि कतिवटा बोर्डलाई पनि थाहा हुँदैन। अब मैले भनेको चाहिँ 18-19 मा उहाँको फिनेन्सियल इयर 18-19 मा उहाँको घर यहाँ रहेछ, आरटीआई रिपोर्ट मुताबिक उहाँले पाउँदैछ भने पहिला अन्जु घताले चाहिँ अफिसमा आएर सोध्नु पर्थ्यो है।
हजुर। अच्छा, हजुर।
मेरो घर चाहिँ मैले चाहिँ यो के अरे तपाईँको मैले मेरो घर चाहिँ विदाउट डकुमेन्टेसन चाहिँ मलाई कसरी दिन्छ भने मेरोमा डकुमेन्टेसन रहेछ अफिसमा, केवाइसी डल्लै म देखाइदिन्छु प्रेसमा। एक नम्बर बुझ्नुभयो, एक नम्बर चिज केवाइसी अफिसमा छ, हेर्नुहोस् है, उहाँको केवाइसी अफिसमा छ।
अच्छा, हजुर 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 हजुर।
अब यो चिज चाहिँ कसले के भयो, त्यहाँ कोअर्डिनेटर्सहरू छ होइन, दार्जिलिङपट्टिबाटै एउटा कोअर्डिनेटर्स थियो, त्यो कोअर्डिनेटरसँग उहाँको तालमेल के छ, यो बोर्डमा हामी निरन्तर हामी खोजीमै छौँ, कहाँ के मिस भएको छ, कहाँ के भएको छ।
अच्छा
तर यो चाहिँ होइन, उहाँलाई चाहिँ थाहा छैन घर हालेको भन्ने चिज चाहिँ होइन, अब अफिसमा उडेर आएर डकुमेन्ट्स यहाँनिर राखेको होइन र चेयरम्यान र भाइस चेयरम्यान गोदरेजबाट निकालेर जेरक्स कपी लिएर यहाँ फाइलभित्र हालेको होइन।
अच्छा, हजुर। अच्छा,
हेर्नुहोस् है, यो चिज बुझ्नुपर्छ। र अन्जु घतानीको हामी अब यहाँ खोज्दैछौँ, अरू डिटेलहरू खोज्दैछौँ, किन त्यहाँनिर घर बनिएन या के छ उसको समस्या, या उसको डिटेलमा पैसा कति पाएको छ, उसले कति क्यास लगेको छ, यो पनि छ।
हजुर।
अब यहाँ कतिवटा कुराहरू छ बोर्डमा, बुझ्नु भएन।
अच्छा,
अन्त म अन्जु खातीज्यूले जुन चाहिँ हाम्रो बेनिफिसियरी छ नि, कामी डेभलपमेन्ट बोर्डको अफिसमा अन्जु घतानीले कामी डेभलपमेन्ट बोर्डको चेयरम्यान या भाइस चेयरम्यान या कुनै एक्जिक्युटिभ मेम्बरलाई चिठी पठाउनु पर्थ्यो नि, हो कि मेरो लिस्टमा नाम रहेछ, अब यहाँनिर मलाई चाहिँ घर पनि पाएको छैन, मलाई थाहै छैन चेयरम्यान साहब यो के हो भनेको भए चाहिँ हामी उहाँलाई प्रश्न, अब डाइरेक्ट मिडियामा जाँदैछ भने त त्यहाँनिर के न के छुपेको जस्तो मलाई लाग्छ, बुझ्नु भएन।
अन्जु घतानी, अन्जु घतानी। अच्छा, हजुर। अच्छा, हजुर हजुर
आज त ट्रेन्ड भएको छ नि, बोर्डलाई एलिगेसन लाउनु, दुई चारवटा समाज बस्छ, आरटीआई गर्छ, ट्रेन्ड भएको छ, बुझ्नु भएको छैन।
हजुर। अच्छा, हजुर हजुर।
एलिगेसन लाउनु धेरै सजिलो छ, तर वास्तविकतामा ग्राउन्ड रिपोर्टमा भोलि अन्जु घतानीले मैले पैसा लगेको छु भन्यो भने आरटीआई गर्ने मान्छेले जसले चम्काउँदैछ उसको यो शब्द के भनेर उसले मिडियामा बोल्छ। हामी त बोलाउँछौँ अन्जु घतानीलाई अफिसमा पहिला, होइन?
अच्छा अच्छा, कहिले बोलाउनुहुन्छ अफिसमा?
उसको कोअर्डिनेटर ऊ अफिसमा आएको छैन, उसको म सायद अहिले उहाँसँग म जोगाजोग गर्ने यो नै गरिरहेको छु, नम्बरहरू मैले यहाँ पाएको छुइनँ त उहाँको।
हजुर
अनि उसको कोअर्डिनेटर जो आएर अफिसबाट घर लगेको छ उसको निम्ति, अन्जु घतानी मात्रै त आएको होइन, अन्जु घतानी
हजुर हजुर
कोही न कोहीलाई त लिएर आएको हो नि त होइन।
हजुर हजुर हजुर।
त्यो मान्छेसँग, त्यो कोअर्डिनेटरसँग म जोगाजोग गरेर म फेरि तपाईँहरूसँग यसरी बात गर्छु नि, के रहेछ यहाँभित्रको रहस्य, हामी पनि अननोन।
होइन, मेनली कुरो चाहिँ उहाँ न मेनली कुरो उहाँले चाहिँ के भन्दैछ भनेदेखि चाहिँ म चाहिँ सिलगढी बिहा भएर गएको हो, तर railway colony, Darjeeling railway colony जो त्यहाँ आरटिआईमा जो नाम आएको छ र एड्रेस आएको छ त्यहाँ चाहिँ म मात्रै हो अन्जु घतानी भन्ने चाहिँ उहाँको दाबी छ।
हजुर हजुर
र उहाँले चाहिँ भन्दैछ मैले बोर्डमा घरको लागि एप्लाई पनि गरेको छुइनँ, फर्स्ट अफ अल। दोस्रो कुरो जो आरटिआईमा जो नाम आएको छ र त्यो मात्रै अलिकति हेऱ्यौँ भनेदेखि चाहिँ घर पनि बनिएको छैन, उहाँको यो भनाइ छ।
एक हजुर हजुर हजुर।
अन्त त उहाँले चाहिँ भन्दैछ कि यो के हो, यो चाहिँ खुलासा गरिदिनु पर्यो भन्ने चाहिँ उहाँको एउटा तपाईँहरूप्रति माग।
हेर्नुहोस् न, त्यही त भनेको त, यहाँ हेर्नुहोस्, आगो नबलिकन धुवा उड्ने कुरा आउँदैन।
राइट
उहाँको घरभित्र भाइस चेयरम्यान र चेयरम्यानले डकुमेन्ट्स चोरेर त पैसा खानुको लागि नाम हालेको होइन है।
राइट, हजुर
दार्जिलिङको मान्छे, हामी कालिम्पोङमा बस्ने मान्छे होइन।
हजुर हजुर
उहाँको कोअर्डिनेटरले कागज लिएर आएकै हो, कोअर्डिनेटरसँग उसको बाद कोअर्डिनेटरलाई हामीले अफिसमा बोलाएको छौँ अहिले।
हजुर,
र यो अन्जु घतानीको के हो, किन यसले घर पाएन हो कि तपाईँले ल्याएको बेनिफिसियरी त, किनभने बेनिफिसियरी पनि
अच्छा, हजुर हजुर, अच्छा, हजुर
यो नि र तपाईँको नि कस्तो छ भने दार्जिलिङपट्टिबाट पनि धेरैवटा जग्गामा घर बनिएको छ नि हाम्रो होइन।
हजुर हजुर
त्यसमा जस्तो बिवाइए भन्छ हाम्रो भारतीय सङ्गठन विश्वकर्मा युथ एसोसिएसन छ है।
हजुर
एसोसिएसन भएको कारणले गर्दाखेरि पनि हामीलाई रिकमेन्ड गरेर पनि दिन्छ होइन।
हजुर
एनजिओकोबाट पनि गरिदिनुहोस् न हजुर, गरिदिनुहोस्, साह्रै एकदम गरिबै छ भनेर हामीलाई दिन्छ। अब त्यस्तो धेरैवटा कोअर्डिनेटर्स हुन्छ हाम्रोमा होइन। त्यो को चाहिँ रहेछ म एकदम भेरिफाई गरेर अन्जु घतानीसँग भेटाएर यसको अगाडि म तपाईँहरूलाई के हुन्छ म जनाउँछु नि है।
हजुर हजुर
अहिले एकछिन काम गर्दैछु म अफिसमै। तपाईँको च्यानल मार्फत म यति नै तपाईँलाई भन्न चाहन्छु, प्रत्येक बेनिफिसियरी छ नि
हजुर हजुर
अहिले मैले हेर्दैछु 2016-17 को बेनिफिसियरिजहरू पहिला यसरी मिडियामा उहाँहरूलाई एउटा शुभ सन्देश दिनु चाहन्छु।
हजुर हजुर
यसरी मिडियामा पहिला आउनु र जातिको बदनाम गर्नुभन्दा पहिला चाहिँ अफिसमा इन्क्वायरी हाल्नुपर्छ हो।
हजुर, राइट
अफिसमा इन्क्वायरी आएर मिडियाले भोलि सोद्धा पनि सजिलो पर्छ नि। तपाईँको त सङ्गठन छ नि, सङ्गठनको अफिसमा चेयरम्यान भाइस चेयरम्यानलाई थाहा छ भन्दाखेरि हामीलाई थाहा छैन नि।
राइट राइट, हजुर
त्यस्तो साह्रो आजको दिनमा त्यस्तो लाटा जमाना पनि छैन होइन।
हजुर हजुर हजुर, राइट राइट, हजुर
आज 4G आयो नि त हो। अन्त त्यसले गर्दा लाटा जमाना छैन। यहाँ आगो पनि बल्दैछ, धुवाँ पनि उड्दैछ, हामीलाई के भएको छ त्यो चिज छानबिन गर्नु दिनुहोस्।
हजुर,
अनि अरू बेनिफिसियरीलाई पनि अफिसमा आएर दया गरेर तपाईँहरूले इन्क्वायरी हाल्नुहोस्।
अच्छा,
अफिसले पनि चेयरम्यान र भाइस चेयरम्यानले यो मुद्दा जुन चाहिँ तपाईँहरूको दुखेसो छ नि, यसलाई अलिकति पेन किलर जस्तो हामीले अलिकति रिलिफ गर्नु सकेन भने उहाँहरू मिडियामा जानु सक्छ नि, हो कि मिडियामा होइन।
हजुर हजुर, राइट राइट राइट, हजुर हजुर
अन्त मिडियामा गएर लाइभ टेलिकास्ट गर्छौ कि उसले वर्ल्डलाई देखाउँछ कि हामी चेयरम्यान भाइस चेयरम्यान कामी बोर्ड करप्टेड बोर्ड हो भनेर टेलिकास्ट गर्छ, त्यसको बादको कुरा हो नि त। अब यहाँ त पर्सनली हुँदैछ, यहाँ तिनजना मान्छे मिलेर समाज खोल्दैछ हेर्नुहोस् है।
हजुर हजुर हजुर
अन्त आरटिए मिलाएर घर घर गाउँ गाउँ खुल्दैछ।
हजुर
बोर्डलाई त त्यस्तो समय छैन नि, चुनाव पनि नजिक आउँदैछ होइन, एसोसिएसनको मान्छे आउँदैछ, अफिसमा भिडाभिड छ।
हजुर, राइट राइट राइट, हजुर हजुर हजुर
अब यस्तो खालको प्रतिक्रिया दिनु खासमा राम्रो चाहिँ लाग्दैन, अब भन्नै पर्छ, अब के चाहिँ गर्ने होइन।
हजुर हजुर।